नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
སེམས་ཅན་དོན་ལ་དགོངས་པའི་དཀོན་མཆོག་གསུམ། ཡི་གེ་གྲུ་ཆེན་མེ་མཁན་པོ་ནི་བླ་མ་ཡི་དམ་གང་སེམས། གཙུག་ལག་ཆུང་བའི་སེམས་དང་ཆེ་འདོད་ཅན་དུ་ན་དཀོན་མཆོག་གསུམ།
उयस सहितको छ कि?
एक पेज चाहिँ तपाईँले एक दिन दुई दिन चाहिँ मजाले कम्पोज गर्नु सक्यो भने त्यहाँबाट आइहाल्छ। म पनि सक्दिनँ, म बिर्सिहाल्छु।
ཞེས་པ་ཡི་འཁོར་འདས་དྲན་ཚུལ་གསུམ་ཆེན་དུ་འདུས་པའི་མེ་ཏོག་མར་མེ་ལ་སོགས་པ་ཕྱི་ནང་གསང་བ་ཆོས་ཀྱི་མཆོད་པ་དང་།
Chebe jamba jamba mede bo la se lo che do da ja ko la che be samge dewa tamje dege ngendo tamje do che control jang che zembe zo ge wa nam la se lo che bo lo da ja ko la che deda chime rime damba tarma da tamje kembe langshe sada lamge yede chebra kone kondo yonzo zomba da leshe tinle lenge dobra dune zombra ze do.
नमस्ते है, म यो उर्गेन सालाङ छोलिङ बौद्ध गुम्बाको चाहिँ प्रेसिडेन्ट हो र हाम्रो यता जैन र जेनेम सर हुनुहुन्छ सेक्रेटरी, यता हाम्रो सल्लाहकार हुनुहुन्छ सुभाष गुरुङ, यता हाम्रो पाल्डेन तामाङ हुनुहुन्छ। यहाँ अहिले उहाँ जो गुम्बा अहिले बनिँदैछ उहाँको भाइ हुनुहुन्छ जो डोल्मा तामाङ, जो इटालीमा हुनुहुन्छ, उहाँको जो हस्बेन्ड उहाँको नाममा चाहिँ गुम्बा निर्माण हुँदैछ। निर्माण चाहिँ आज यो नयाँ नयाँ नभए यो शिलान्यास पूजा।
यो जुन गुम्बा छ नि, यो जुन गुम्बा चाहिँ कहाँनिर छ, यो एक्ज्याक्ट लोकेसन बताइदिनुहोस् न।
एक्ज्याक्ट लोकेसन चाहिँ हाम्रो यहीँ नै हो। यो उर्गेन सालाङ यो याल्मु गाउँ, दक्षिण मुन्डाहाटा, नाली चाहिँ सोनादा।
हजुर, यो चाहिँ कहिले निर्माण गरिएको यो?
यो निर्माण 2015 17 फेब्रुअरी, त्यहाँदेखि हाम्रो गुरुङ टुल्कु निमा होसेरले उहाँले चाहिँ यहाँ गुम्बाको चाहिँ एउटा भूमि पूजा गरेर चाहिँ नामकरण गरिदिनु भएको उर्गेन सालाङ छोलिङ बौद्ध गुम्बा भनेर चाहिँ हाम्रो गुरुङ टुल्कु निमा होसेर गुरुदेवले चाहिँ उहाँलाई अहिले प्रचलित चिन्नुमा गुरुदेव भन्ने चिनिन्छ। उहाँको नाम चाहिँ उर्गेन, उहाँ गुरुदेवको नाम चाहिँ हुनुहुन्छ, नाम हुनुहुन्छ
निमा होइसे।
होइन निमा होसेर, गुरुङ टुल्कु निमा होसेर हुनुहुन्छ उहाँको एक्चुअल नाम चाहिँ।
हजुर
र उहाँले नै यो गुम्बाको निर्माणको लागि चाहिँ निर्माणमा पूजा गरिदिनु भयो। भूमि पूजा गरिसकेपछि चाहिँ हाम्रो यहाँ गुम्बा भयो। र गुम्बामा उहाँको एउटा निर्देश के थियो भनेदेखि तिमीहरू सबैले मिलेर यहाँ हाम्रो जैन रस सबैले एउटा गाउँलाई सबले समेटेर एउटा गुम्बालाई चाहिँ एउटा चित्रलाई चाहिँ एउटा गोबर र बलुवाले लिपेर बनाउँछ। हामीले त्यही प्रकारले हामीले गुम्बालाई त्यसरी गर्दै आयौँ। र त्यसपछि हाम्रो फेरि अलिअलि हामीले गाउँ समाज सबै गाउँ घर सबै मिलेर फेरि हाम्रो यो अहिले यो पछाडि अब हाम्रो पछाडि ब्याक साइडमा छ गुम्बा बनियो। र त्यहाँदेखिको गुम्बा बनेपछि चाहिँ हामीले फेरि 2018 17 नोभेम्बरमा चाहिँ गुरुङ टुल्कु निमा चाहिँ स्थापना गरिदिनु भयो।
हजुर। यो जुन गुम्बा डोनेट गर्नु अघि भन्नुभयो नि तपाईँले, उहाँको नाम अलिकति विस्तृत भन्नुभयो, जुन अघि तपाईँले भन्नुहुँदै थियो।
हजुर, डोल्मा तामाङ र उहाँको हस्बेन्ड
हजुर
जो इटालीमा हुनुहुन्छ र हस्बेन्ड चाहिँ अहिले हुनुहुन्न र उहाँ चाहिँ अहिले बित्नु भएको छ।
हजुर।
र उहाँले अब गुम्बा यो चाहिँ अहिले हामीले यो गुम्बालाई चाहिँ यो सबै गाउँलाई नै एउटा समेटेर भनौँ
यो सोनादा क्षेत्रमा यो गुरुङ गुम्बा यो मात्रै हो कि अरू पनि छ?
यो गुरुङ गुम्बा चाहिँ होइन, अब यो अब बुद्धको एउटा उयो हिसाबले भने चाहिँ अब मलाई चाहिँ त्यो हामीलाई त्यस्तो लाग्छ, यो एउटा गुम्बा चाहिँ अब कुनै अब जात विषय चाहिँ हुँदैन जस्तो लाग्छ।
हजुर हजुर हजुर
किनभने बुद्ध चाहिँ के भनेदेखि अब बुद्धको आफ्नो पनि जातको हुनु बुद्ध हुनु पर्यो। अब मलाई अब अलिकति चाहिँ बुझ्दा मैले बुझ्दा चाहिँ
हजुर हजुर। यो जुन आज पूजा भयो नि, जुन प्रकारको यो तपाईँको पूजा हुँदैछ, यो पूजाको विषयमा अलिकति बताइदिनुहोस्, के पूजा हो यो है, कति दिनदेखि चलिरहेको छ?
यो पूजा चाहिँ हिजो 14 तारिकदेखिको चाहिँ हामीले काम थाल्यौँ है। र यसको शिलान्यास चाहिँ 15 तारिकदेखि चाहिँ यहाँ हाम्रो आज 15 तारिक पुस काटेर माघ 1 गते चाहिँ हाम्रो एउटा उयो निक्ल्यो, हाम्रो के भन्छ यो साइत निक्लेर साइतलाई छोप्यो। र साइत साथमा चाहिँ हाम्रो यहाँ हाम्रो लामालाई हाम्रो हुनुहुन्छ जस्तो हाम्रो ले भन्नुभयो कि अब यति मात्रै नभएर तपाईँहरू गाउँ समाजलाई राम्रो हुन्छ, होमको पनि एउटा विधि, होम चाहिँ अब छलोको प्राणीहरूलाई पनि एउटा उद्धार भएर जाओस् र देवी देवतालाई पनि एउटा उद्धार भएर जाओस् र अब जतिले अब खानु पाएको छैन जस्तो अब प्रेत आत्माहरू छ उहाँहरूलाई पनि यसले पुगोस् भनेर चाहिँ उहाँले यो लगाइदिनु भयो।
हजुर। यो कति दिनसम्म चल्छ यो, कि आज मात्रै हो यो?
आज मात्रै, हिजो र आज
हजुर।
छ अरू केही?
जति पनि मिडियाबाट आउनुभएको मिडियाकर्मी दाजुभाइहरूलाई सबैलाई धन्यवाद दिँदै, विशेष गरेर सोनादा क्रोनिकल लगायत हाम्रो के अरे सोनादाको सेरोफेरो लगायत सबैलाई हामी जो गुम्बा कमिटीको पक्षबाट आजको जति पनि पूजा कमिटीको पक्षबाट सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर चाहिँ के छ भन्दाखेरि हिजोदेखि 14 तारिकदेखि आज 15 तारिकसम्म यहाँ गुम्बा निर्माणको निम्ति, गुम्बा त पहिल्यैबाट थियो तर आजदेखि अझै अर्को त्यसको नयाँ भवनको निम्ति आज एउटा शुभ साइत पारेर चाहिँ सुरुवात गरेको हो। आज माघ 1 गते तिब्बती 13/12/2048 साल र आज शुभ साइत निस्केको थियो। र यो गुम्बा सुरुदेखि नै थियो, तर आज अझै यसलाई जुन चाहिँ गुम्बाको भवन अझै ठुलो नयाँ प्रकारले गर्ने, जो हाम्रा अलि आदरणीय दिदी डोल्मा तामाङ जो अहिले फिलहाल इटालीमा हुनुहुन्छ र उहाँका हस्बेन्ड भनौँ हाम्रा भेनाज्यू एलियो ग्रोस्को जो चाहिँ एकजना बुद्धिस्ट इटालियन हुँदाहुँदै पनि ऊ बुद्धिस्ट एउटा स्कलर भनौँ, उहाँ एउटा जो चाहिँ इटालीमै नै उहाँले मास्टर डिग्रीको शिक्षा समाप्त गरिसकेपछि चाहिँ इन्डियामा आउनुभएको थियो र इन्डियामा आइसकेपछि चाहिँ उहाँले संस्कृतको अध्ययन गरिसकेपछि साथै यहाँ तिब्बती भाषामा पनि उहाँले अध्ययन गरिसकेपछि चाहिँ उहाँले चाहिँ पछिबाट चाहिँ यहाँ जो हाम्रो कलु रिम्पोछेको गुम्बा हुनुहुन्छ र जति पनि तिब्बती भाषामा लेखिएको टेक्स्टहरू धार्मिक ग्रन्थहरू छ, उहाँले इटालियन भाषा लगायत फ्रान्स भाषा लगायत अङ्ग्रेजी भाषा साथै विश्वका धेरैवटा भाषामा चाहिँ उहाँले त्यसलाई अनुवाद गर्नुभएको हो। र उहाँलाई एउटा बुद्धिस्ट भनौँ बौद्ध धर्म सम्बन्धी चाहिँ धेरै गहिरो अध्ययन मात्रै नभएर उहाँलाई धेरै ज्ञान पनि थियो र उहाँ एउटा छोटो भनौँ उमेरमा नै उहाँको 58 वर्षको उमेरमा नै उहाँको एउटा देहावसान एउटा स्वर्गवास हुनु भएको थियो। र उहाँको मृत्यु पश्चात चाहिँ जो आदरणीय दिदी डोल्मा तामाङ उहाँले चाहिँ केही बनाइदिउँ, काहीँ गुम्बाहरूलाई एउटा सहयोग ठाउँ ठाउँमा त पूजाआजामा गर्दै आएको हो, तर एउटा भनौँ निर्माणको कार्य चाहिँ काहीँ पनि उहाँले गर्नुभएको थिएन। र जोग पनि मिलेको, राम्रो परिबन्ध मिलेर गयो, यहाँको सबैसँग मन ठाउँ सबै मिलेर जाँदाखेरि चाहिँ यहाँ बनिने एउटा बनाउने निर्णय गर्नु हुँदाखेरि चाहिँ हुन त यो धेरै अघिको दिनदेखि नै यो सोचेको हुँदाहुँदै पनि सामानहरू पनि धेरै जुट्दै गए पनि यसलाई शुभ साइत चाहिँ ठक्कै नमिलिरहेको थिएन। र आजको दिन चाहिँ शुभ साइत साथै यहाँ सालाङको पूजा, भूमिको पूजा लगायत यहाँ होम गर्ने हाम्रा गुम्बाका सभापति महोदयले तपाईँहरूलाई जनाउनु भयो। यहाँ भूमिको पूजा जो भूमिलाई हामीले एउटा गुम्बा निर्माणको निम्ति मागेर पूजा गर्नुको साथसाथै यहाँको जति पनि एउटा होम लगाउने कार्य भयो, होम लगाउँदाखेरि पनि तपाईँहरूले देखिरहनु भएको छ, दुई दुई जग्गामा होम मान्छेले के होला कसो होला भन्ने सोच राख्छ। र होम चाहिँ यहाँ जो लामाको विधि अनुसारले चाहिँ दुई जग्गामा गर्नु भन्दाखेरि भन्नुको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जसरी हाम्रो मान्छेको एउटा खालखालको हुन्छ, कसै अब भेजिटेरियन हुन्छ, शाकाहारी, उसले दाल सब्जीमा मात्रै खाने, कसै मांसाहारी हुन्छ, कसै मदपान पनि गर्ने हुन्छ। यो एउटा चराचर प्राणी जगतमा एउटा आत्माहरूमा पनि कसै के माग्ने कसै के माग्ने हुँदाखेरि चाहिँ यहाँ सम्पूर्ण विश्व नै एउटा अहिले कोरोना महामारीको प्रकोपले ग्रस्त छन् भनेपछि अनि यो दुईटा होम लगाउनुको चाहिँ त्यो सबै प्रकारका आत्मालाई उहाँले शान्ति बनाउनु लगायत यो होम गर्दाखेरि यो वातावरण नै एउटा एउटा प्युरिफाइड शुद्धिकरण भएर जाँदाखेरि यो अहिले जति पनि बिमारीहरू भएको कारण पनि एउटा यो दुनियाँभरको जीवाश्म जीवाणुहरूको कारणले यसलाई पनि यो वातावरण नै यस्तो यो होम लगाउनुको उद्देश्य चाहिँ यो हुन्छ। आत्मा लगायत मान्छेको सबै सबै लगायत देवी देवता लगायत अघि भन्नुभएको जस्तो छै प्राणीको कल्याणको लागि लगायत जति पनि आत्माहरू लगायत यो जीवाश्महरू जीवाणुहरूलाई पनि एउटा यसले चाहिँ शुद्धिकरण गर्नको निम्ति यो होम लगाएर कुनै प्रकारको बाधा विघ्न यो कामलाई कुनै प्रकारको बाधा नहोस् भन्ने हेतु चाहिँ यो पूजा गरिएको हो। र आजको जुन पूजाको चाहिँ हाम्रो लामा पाल्देन जो एकदम गण्यमान्य लामा हुन गरिन्छ अनि छिटो नै भन्नुको मतलब सायद भोलि अथवा पर्सिदेखि नै यहाँको खन्ने गर्ने निर्माणको कार्यमा सुरुवात हुँदैछ र हामी सबै सबैलाई शुभकामना दिन्छौँ, सबै सबैलाई हामी एउटा धन्यवाद दिन्छौँ। उहाँहरूले यस्तो आएर पनि यहाँ भेला भइदिनु भयो, यो शुभ कार्यमा उहाँहरूको समय दिएर चाहिँ सम्मिलित हुनुभयो। आजको यो कार्यक्रममा एउटा उहाँहरूको एउटा उपस्थिति दिनुभयो लगायत अब यो गुम्बा चाहिँ छिटोभन्दा छिटो एउटा उच्च कोटिको एउटा कुनै प्रकारको विघ्न बाधा नआइकन, कुनै प्रकारको दुख बिमार नभइकन, कुनै प्रकारको नराम्रो घटनाहरू नघटिकन नै बनिएर जाओस् भन्ने हामी सबै सबैलाई साथै हामी आफ्नो मनभित्र पनि शुभकामना साथै मनोकामना सार्दछौँ। धन्यवाद।
मेरो नमस्ते, मेरो यहाँको मामाहरू सबै भनौँ, गाउँ छिमेकी है, हाम्रो सबैलाई नमस्ते। मलाई चाहिँ यो चाहिँ कसरी भने मेरो साथी हो डोलमा चाहिँ पहिलादेखिको सानोदेखिको साथी, त्यसले गर्दा चाहिँ त्यसमा मसँग बात भइरहन्थ्यो है। बात हुँदा चाहिँ त्यसले मैले उता टिस्टा भेलीमा कता गुम्बा बनाउँदैछु भने पोहोरै भनेको थियो, त्यो चाहिँ हुनु सकेन रहेछ, यहाँ पाल्देन भाइलाई थाहा छ। त्यो नहुनु सक्दा फेरि मसँग बात हुँदा मैले भने हाम्रो गुम्बा पनि यसो रिपेयरिङ गर्दैनौ भनेर भने, त्यसै भने भन्दाखेरि त्यसले ए त्यसो भए तिमी त्यता गरौँ नि त, म पाल्देनसँग बात गर्छु भन्नु भन्यो। भन्दाखेरि चाहिँ मैले अन्त ए ल भाइसँग बात गरेर चाहिँ मलाई सल्लाह गर ल भन्दाखेरि चाहिँ ल भन्यो। त्यहाँदेखि भाइसँग सल्लाह गरेर चाहिँ फेरि मलाई त्यसले फोन गर्यो, लु अब म सुरु गर्नु भनेर। त्यसले त्यहाँदेखि भटाभटी सुरु गर्नु भन्दाखेरि टक्कै अब जुड्यो, तर भगवान्ले पनि जुडाएको होला, किनभनेदेखि हामी चाहिँ गुरुङ गुम्बा भनेदेखि हामीले, तर यो त सार्वजनिकै भन्नु पर्यो, सबैको लागि हो यो गुम्बा, हाम्रो गुरुङको मात्र होइन, यो सबै यो भक्तहरूको लागि हो, चाहे उयो होस् हिन्दू होस् चाहे बुद्धिस्ट होस्, सबैको लागि यो गुम्बा हो। किनभनेखेरि यो मान्नुपर्छ भगवान्को, यो बुद्ध भगवान् भनेपछि त उयो नै हो। त्यसले गर्दा त्यसले मलाई एकदमै राम्रो उयो भन्दाखेरि चाहिँ हामीलाई खुसी पनि लाग्यो। र मैले यहाँ भाइ आएर कमिटीहरूसँग बात गरेर, पाल्देन भाइले बात गरेर सबै कुरो भएर चाहिँ अहिले जुड्यो। र त्यसले मलाई नोभेम्बरदेखि भाइ र मलाई अत्तालायो, मैले भने बिस्तारै हुन्छ नि भन्दा भन्दै जुडेन, नजुडिँदाखेरि चाहिँ अहिले जनवरी महिनामा चाहिँ अहिले जुडेको, यो जुडिँदाखेरि चाहिँ हामी सबैजना खुसी छौँ। अब हाम्रो गाउँघरदेखिको लिएर सहर छिमेकीदेखि सबै नै खुसी छौँ, किनभने यत्रो गुम्बा बनिँदैछ, यो सबैको लागि हो। मेरो अब भन्नुको मतलब यति नै हो, अरू त के भन्नु र।
यो च्यानलको माध्यमद्वारा उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? के?
अब त्यसलाई त मैले त भनेको छु, तँलाई त धन्यवाद, हामी सबै भक्तहरू खुसी छ भनेर मैले अहिले पनि फोनमा भने। र अहिले उहाँले भन्नुभयो अरे हाम्रो गुरु त्यो लामाले, लामा भनौँ न, उहाँले पनि अहिले मेसेज पठाएर मलाई यस्तो पूजा सकेछ भन्ने भन्यो, सक्यो भने अहिले के हुँदैछ भने अहिले यस्तो यस्तो हुँदैछ भन्दाखेरि चाहिँ भन्दै बात मार्दै थिएँ म त्यसले फोन गरेर। र त्योसँग बात मारेँ, त्यसलाई त म त पुरा आशीर्वाद दिन्छु, किनभनेदेखि यत्रो गुम्बा बनिँदैछ, मैले मात्रै होइन भक्त सबैले आशीर्वाद दिनुपर्छ, किनभने त्यसले हुनु त त्यसको उसको लागि बनाएको, त्यसको बुढाको नाममा भनौँ न, अब हस्बेन्डको नाममा बनाएको, किनभने उहाँ त बित्नुभयो, त्यसले गर्दाखेरि आमा छोरा छोरी भएर चाहिँ उहाँको नाममा चाहिँ यहाँ बनाइदिन्छु, किनभने पछि चाहिँ मरेर गए पनि नि मेरो नाम निशाना चाहिँ मेरो बुढाको मेरो परिवारको चाहिँ भएर जाओस् भनेर चाहिँ त्यसले चाहिँ यो गरेको, त्यही भनेको हो।
हजुर
अरू त के भन्नु, त्यसलाई त अब आशीर्वाद धन्यवाद मैले मात्रै होइन सबै भक्तहरूले दिनुपर्छ, किनभनेदेखिको सबैको लागि हो नि त यो ठुलो गुम्बा भनेर त्यही भनेर चाहिँ म भन्न चाहन्छु। अरू त के भन्नु र है।
हुन्छ हजुर, यो जुन गुम्बा निर्माण गर्नको निम्ति तपाईँले है जमिन पनि दान गर्नुभएको छ है, कस्तो लागिरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, विशेष हाम्रा गुरुदेवको आशीर्वाद, उहाँको जुन मनोकामना थियो कि यहाँ पनि एउटा बौद्ध गुम्बा एउटा चित्रकै भए पनि त्यो एउटा गुम्बा चाहिँ सुरु गरेदेखि एकदमै राम्रो हुने थियो भनेर उद्योगबाट चाहिँ जुन सुझाव पेस भएको थियो र त्यो अनुसार हामीले यहाँ एउटा गुम्बा चित्रको भए पनि हामीले सुरु गऱ्यौँ।
हजुर, अहिलेको जमानामा है कतिजनाले त्यो केही दिनु चाहँदैनन् र पनि तपाईँले एउटा सर्वसाधारणको निम्ति गुम्बा निर्माण गर्नको निम्ति जमिन दिनुभयो है, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यो चाहिँ अब सर्व प्राणीको हितको निमित्त सुख शान्ति होस्।
हजुर
यो अब अहिलेको जुन परिस्थिति छ, जुन प्रकारको जुन विशुद्ध वातावरणहरू छ, त्यसलाई एउटा साम्य पार्नको लागि, शान्ति पार्नको लागि मानव जातिमा चाहिँ एउटा राम्रो होस्, प्राणी जातिमा एउटा राम्रो होस् भन्ने खातिरले चाहिँ यो गुम्बा चाहिँ निर्माण गर्नु पाए राम्रो हुने थियो भन्ने चाहिँ मेरो विचार।
हजुर हजुर, हुन्छ। तपाईँको नाम, शुभ नाम के भन्नु?
मेरो शुभ नाम, मेरो पिताजीको नाम स्वर्गीय दले गुरुङ, उहाँको नाममा चाहिँ मैले यो भूमि चाहिँ गुम्बालाई दान गरेको हो।
गुम्बा निर्माणको लागि चाहिँ हाम्रो दलबहादुर गुरुङ, स्वर्गीय दलबहादुर गुरुङको नाममा सुभाष गुरुङ र यता हाम्रो बुलु यल्मु भनेर चिनिन्छ, खास नाम हो लाक्पा यल्मु, र उहाँको सबै परिवारले नै यो दुईजना मिलेर चाहिँ यहाँ गुम्बालाई चाहिँ जमिन दिनुभएको र उहाँहरूलाई पनि हामी गुम्बा कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद छ।
यल्मो गाउँ मुन्डा हट्टा साउथ दक्षिण निवासी र म हालैमा भनौँ 2020 सेप्टेम्बर सालमा म आफ्नो जागिरबाट रिटायर भएर आएपछि यहाँनिर हाम्रो बौद्ध समाजको कमिटी भनौँ, सभापति अथवा सेक्रेटरी, सभापति डम्बर गुरुङ, श्री डम्बर गुरुङ अनि सेक्रेटरीज्यू हाम्रो जयेन्द्र गुरुङज्यू, उहाँहरूको एउटा नेतृत्वमा यहाँनिर मानिबा सङ्घलाई गठन गरियो। गर्नु बादमा म हालैमा आएर घरमा यसै बसिरहँदाखेरि चाहिँ उहाँहरू मानिबा सङ्घको कमिटीबाट दुईजना सभानेत्री अनि सेक्रेटरी साथै र यहाँको बौद्ध सङ्घको सभापति अनि सेक्रेटरी आए। म भएकोमा मलाई एउटा मानिबा सङ्घको लागि सुझाव र निर्देशनको लागि एउटा मलाई भेट गर्न आउनुभयो र तपाईँले त अघिदेखि अलिकति यसो मानिबालाई डराउनु भएको र तपाईँलाई के अनुभव छ भन्ने कुरा सुनेको थियो र तपाईँ भएकोमा आएको र मानिबा सङ्घलाई एउटा सुझाव र निर्देशनको लागि मलाई बोलाउनु भयो। म आएर सेप्टेम्बर महिनामा 4 तारिक दिन मानिबा सङ्घ गठन गरेपछि त्यहाँबाट दोस्रो चरणमा अर्को महिना नोभेम्बर 17 तारिक 2020 को दिन, जुन दिन त्यो दिन चाहिँ लाभाप दुइचेन भनिन्छ हाम्रो धर्मको शब्दले, भगवान बुद्धको देव अवतरण दिवसमा चाहिँ यहाँनिर आएर हामी सबैजना मिलेर अगाडि मेरो एउटा मानवीय सङ्घको नेतृत्वमा भनौँ, मानवीय सङ्घलाई मैले एउटा उहाँहरूलाई सुझाव र निर्देशन गर्दै र यो मानवीय सङ्घलाई आजसम्म चाहिँ मैले एउटा उहाँहरूलाई एउटा निर्देशन गरिरहेको छु, एउटा जस्तो कि उम्जीको रूपमा अथवा एउटा कन्भेनरको रूपमा मैले गरिरहेको छु। र साथमै हामीले गर्ने आउँदै थियो र मानवीय सङ्घलाई मैले बताएँ बुद्ध जयन्तीहरू गर्नु, त्यसको बादमा बिचमा आएर छैटौँ महिनाको अन्त मानवीय सङ्घलाई प्रत्येक पूर्णिमाको दिनमा मानवीय सङ्घले गुम्बामा बत्ती बाल्ने अनि प्रार्थना गर्ने, स्तुतिहरू गर्ने अनि मानिमोलम गर्ने हामीले एउटा दिनबार तोक्यौँ। यसरी गर्दै आउँदै थियौँ र एउटा खुसीको कुरा एउटा हठात विदेशबाट यो ठाउँमा हाम्रो यल्मो गाउँमा दक्षिण मुन्डा हट्टामा गुम्बा बनाउनेको लागि एउटा निर्माणको लागि ठुलो एउटा then आयो र एउटा अब के भनौँ उहाँहरूलाई पनि है, उहाँहरूले अब यो गुम्बा बनाइदिन्छु भन्ने त पहिला त थिएन यहाँनिर हाम्रो यहाँनिर रिम्पोछे बस्ने अथवा लामा बस्ने सानो घर बनाइदिन्छु भन्ने भएको थियो। र त्यसै यसमा साथ अघि हाम्रो सेक्रेटरी भाइ अनि हाम्रो माता बहिनी बसन्ती गुरुङले भन्नुभयो, उहाँले अघि भनिसक्नुभयो होला। र गुम्बा त्यो लामा रिम्पोछेको बस्ने निवास नबनेर गुम्बा बनिनु भयो। र आजको दिनमा चाहिँ हाम्रो दिन तिथि आज जनवरी 15 तारिकको दिन चाहिँ हाम्रो एउटा भूमि पूजा हुन गयो। यसमा अब हाम्रो यो साङ्गहरू धुपद्वारहरू भयो, सबैको निम्ति यो चाहिँ हाम्रो यो गाउँमा चाहिँ हाम्रो मात्रै नभएर यो गाउँ डाँडा काँडा सबै अरू अरू गाउँ पनि यहाँनिर थुप्रै गाउँहरू छन्। यहाँनिर हामी सबैको निम्ति चाहिँ आजको दिन मात्रै होइन, आउने दिनहरू सबै खुसीको दिन हो। हामी गुम्बा बनिएको अब निर्माण सायद हुन थाल्छ भोलिदेखि, सायद आउँदै दिनहरू चाहिँ हामीले फेरि यस्तो हामीलाई एउटा के भन्छ खुसीको दिन आयो यो चाहिँ। यो चाहिँ फेरि फेरि त यस्तो कहाँ आउने चिज थियो यो, यहाँनिर आएर आज हाम्रो यो ठाउँमा गुम्बा बनिँदैछ र यसको लागि खुसी छु। र साथै मानवीय सङ्घलाई पनि यही निर्देश दिएको छु कि मैले कि यहाँनिर जति पनि काम गर्ने कर्मचारीहरू आउँछ, यहाँनिर मिस्त्रीदेखि लिएर जे पनि आउँछ र मानवीय सङ्घको दिदीबहिनीहरूलाई चाहिँ यहाँनिर मेरो एउटा निर्देशनमा चाहिँ उहाँहरूलाई चिया पानी बनाइदिने, खाजाको निम्ति बन्दोबस्त गरिदिने भनी मैले निर्देश दिएको छु। र आउँदै दिनमा के कसो हुन्छ फेरि हामी यसरी अन्तर्वार्तामा फेरि भेटघाट राखौँ ल भन्दै यहाँहरूसँग बिदा लिँदैछु। मेरो नाम चाहिँ लाखबहादुर यल्मो।